हाम्रो महानगरको प्रमुख बालेन्द्र शाहको कामप्रति त म उहाँलाई त एकदम सलाम गर्न चाहन्छु, एकदम सलाम गर्न चाहन्छु।
दर्शकबिन, कोटेश्वरको बीच सडकमा मानिसहरू रुइराख्नु भएको छ।
खुसीको आँसु।
खुसीको आँसु हो।
तपाईँलाई उपचार के गर्नु पर्यो भने म छु, हामी छौँ है, टेन्सन नलिनुहोस्। तपाईँको नाम मैले सबै टिपेको छु। तपाईँको उपचारको लागि कहाँ जानुपर्छ, के कुरा गर्नुपर्छ, यो मात्र होइन, औषधि उपचारको लागि के गर्नुपर्छ भने मलाई भन्नु, म पनि छु।
बालेन शाहको पनि फ्यान हो, केपी शर्मा ओलीज्यूको पनि फ्यान हो।
भोलि हामीले बालेनजीलाई चाहिँ प्रधानमन्त्रीको चाहिँ अफर गरेका छौँ नि, यस्ता व्यक्ति सुनिल केसी जस्तो मान्छे हुनुपर्छ प्रधानमन्त्री यो देशमा।
घुँडा घिसार्दै यतिखेर हिँडिराख्नु भएको छ भने यतिखेर सरकार गुहारिराख्नु भएको छ। किन उहाँहरू यसरी कोटेश्वरको चोकमा रुइराख्नु भएको छ त दर्शकबिन?
त्यो अघि रुनु भएको मानिसलाई जसरी आशीर्वाद दिनुभयो, त्यो तपाईँले अरबौँ खर्च गरे पनि पाउनुहुन्न क्या।
सरकारले नसुनिसकेपछि यतिखेर उहाँहरूको सारथी बनेको छ ओम चाबहिल डेन्टल, सरस्वती युवा क्लब र प्रहरी प्रभाग कोटेश्वर टिमले गरेको भनेर प्रशंसा गरिराख्नु भएको छ भने यतिखेर व्हिलचेयर लिन आउनु भएको दाईहरू, दिदीहरू, आमाहरू, बुवाहरू आँखाभरि आँसु लिएर रुइराख्नु भएको छ।
यो के हो, उहाँको चाहिँ बेग्लै छ के, सास छ के, सास दिमाग छ, सबै छ। उहाँले चाहिँ ठग्नु न कि जस्तो लागेको छ है हामीलाई। बालेनको इमान्दार छ, अरूले चाहिँ बोलेर मात्रै देखाउने हो, गरेर देखाएन।
माया छ, हौसला छ। मेयर साहबको प्रत्यक्ष रूपले राम्रो काम गर्ने मानिसलाई जहिले पनि उहाँले साथ दिनुहुन्छ।
लाइक व्हिलचेयर अहिले डेभलपमेन्ट आइरहेछ गेमहरूमा, सो त्यसमा पनि हजुरहरूले अलि सहयोग गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। धन्यवाद।
हामीलाई एकदम खुसी लागेको छ। जस्तै हाम्रो माननीय सुनिल केसी हुनुहुन्छ, उहाँ रात दिन खट्नु भएको छ। उहाँले आज 7 बजीदेखि यहाँ हुनुहुन्छ, हेर्नुहोस् होइन।
राम्रो कर्म गरेर यसलाई स्टन्टबाजी भनिन्छ भने सबैले गरौँ, 101 स्टन्टबाजी गरौँ, तर काम चाहिँ गरौँ। यो स्टन्टबाजी भयो भने समग्र जनताले सुख पाउँछन्।
हाम्रो अभियान चाहिँ 77 जिल्लामा चाहिँ निःशुल्क स्वास्थ्य शिविर पुर्याउने र अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ घिस्रेर नहिँडुन् र बेडमा थला नपरुन् भनेर हामीले आज व्हिलचेयर वितरण गरेको छौँ, जो 11वटा गरेका छौँ।
र हामीले पनि आफूले सकेको ठाउँबाट जानेको सकेको कसरी हुन्छ समाजसेवा गर्नुपर्छ। मरिलानु केही पनि छैन, हाम्रो सुनिल दाइले भने जस्तो बाँच्ने हो, समाजसेवा गर्ने हो, दुखीलाई चाहिँ सहयोग गर्ने।
चार खुट्टा पनि हात पनि टेकेर घस्रेर हिँडेर मैले बिए पास पनि गरेको छु।
बिएको डिग्री तपाईँले बाकसमा राख्नु भएको छ, जागिरको खोजीमा हिँड्नु भएको छ?
हजुर।
होइन, यो जीवनको आनन्द कहाँ छ भनेर खोज्दै गयो भने होइन, मान्छेलाई विभिन्न थरी कुरा आउँछ नि, तर अन्ततोगत सेवामा जति आनन्द अरू केहीमा छैन।
आँसु छ नि तपाईँको अनुहारमा आज?
आज त अब व्हिलचेयर पाए खुसी त हुनु पऱ्यो नि।
ल हेर्नुहोस्, यस्ता व्यक्तिहरूलाई चाहिँ
सरकारले हेर्नुपर्ने मान्छेहरूलाई
हाम्रो सुनिल केसीजी यस्तो व्यक्ति हुनुहुन्छ हरेक ठाउँमा। अब हेर्नुहोस् न, यो आज यो कार्यक्रम छ भनेर महानगरपालिकाले बिहानै जेट ल्याएर यति सरसफाइ गरेको थियो कि म यहाँ धुलखेल जाँदै थिएँ, यस्तो छ यहाँ के को आज कार्यक्रम हुँदैछ भन्दै पक्कै नै यो हुलचेयर अनि रक्तदान कार्यक्रम।
भनेपछि मेयर साहबले पनि बिहान जेट पठाइदिनु भयो यो कार्यक्रम
पठाइदिनु भयो। किनभने यस्तो कार्यक्रममा उहाँले जहाँ तहीँ महानगरपालिकाभित्र कुनै पनि अर्को क्षेत्रलाई चाहिँ बरु पछि सरसफाइ गरौँला भनेर पनि यहाँ प्राथमिकता दिने गरेको छ। हाम्रो सुनिल केसीज्यू हुनुहुन्छ, उहाँ एकदम यो क्षेत्र नम्बरै हाम्रो सुनिल केसीज्यूको, उहाँ यति अभियन्ता हुनुहुन्छ कि अब बालेनजीको के बालेनजीको के नाम लिनु, उहाँ त अहिलेदेखि होइन, उहाँ त समाजसेवी हो।
मान्यज्यू हो कि सुनिल
छ नि मान्नेहरू धेरै छ, धेरैले जित्या छ, तर यस्तो हुनु पर्यो नि, मन मनमा रहन सक्ने हुनु पर्यो, देशको लागि चाहिँ काम गर्ने व्यक्ति हुनु पर्यो। उहाँ भोलि हामीले बालेनजीलाई चाहिँ प्रधानमन्त्रीको चाहिँ अफर गरेका छौँ नि, यस्ता व्यक्ति सुनिल केसी जस्तो मान्छे हुनुपर्छ प्रधानमन्त्री यो देशमा।
ओके, हुन्छ, व्हिलचेयरबाट अब।
देशले। हस्, होलचेयर।
देख्न सक्नुहुन्छ यतिखेर माननीय सुनिल केसी, त्यसै गरी सरस्वती युवा क्लबको अध्यक्ष उत्तम राज भण्डारी, ओम चाबहिल डेन्टलको सञ्चालक कृष्ण घिमिरे सहितको टिमले यतिखेर देख्न सक्नुहुन्छ उहाँहरूलाई।
हाम्रो आदरणीय दाईहरूको रामेछापबाट आदरणीय दाईले आफ्नो परिचय सहित।
हजुर,
मेरो इन्द्रबहादुर पुरी।
हजुरको बसोबास कहाँ हो?
मोहनबहादुर भुजेल। मन्थली सुनारपानी।
रामेछापदेखि आउनुभयो तपाईँ?
हजुर, रामेछाप मन्थलीबाट।
भनेपछि व्हिलचेयर नहुँदाखेरि यसरी चप्पल टेकेर हिँड्नु परेको छ है?
हजुर।
गाह्रो छ अवस्था?
गाह्रो छ।
आज व्हिलचेयर पाउँदाखेरि कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी लागेको छ हजुर।
खुसी हुनुहुन्छ?
हामीलाई गाह्रो साह्रो अप्ठ्यारो ठाउँमा अब यत्रो लामो यात्रा गर्दा आवश्यक एकदम हुन्छ, त्यस कारणले एकदम खुसी लागेको छ।
हजुरको एउटा, हजुरको एउटा है।
शुभ नाम?
मेरो भरत कार्की हो।
रामेछापदेखि रातारात तपाईँले लिएर आउनु भएछ है दुईजना बिरामी। उतातिर पनि त स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकार, माननीय
स्थानीय सरकारहरू भन्नाले त्यहाँनिर धेरैहरू स्थानीय सरकारहरू पार्टीगतहरूमा जाने भन्दा नि समाजसेवीमा जानुपर्ने ठाउँमा उहाँहरू आफ्नो हिसाबले जानुहुन्छ। मैले अब धेरै के के भन्नुहुन्छ हजुरले बुझ्नु।
यस भाइहरूको मुहारमा आज हाँसो ल्याइदिनु भएको छ, तपाईँ पनि खुसी देख्छ?
म खुसी छु। मेरो आफ्नोबाट गर्नुपर्ने अझै मैले।
उहाँहरूलाई के गर्नु चाहिँ मेरो व्यक्तिगत तर्फबाट पनि म गर्ने कोसिस गरिरहेको छु।
है, सम्भव रहेछ नि, गर्न चाह्यो भने त हुने रहेछ, सरकारको मुख मात्रै ताक्न नपर्ने रहेछ होइन?
सकिन्छ। हजुर, त्यो त
के भन्न चाहनुहुन्छ आज जुन तरिकाले सरस्वती युवा क्लब, ओम चाबहिल डेन्टल
उहाँहरूलाई म एकदम मुरी मुरी धन्यवाद। अझै योभन्दा राम्रो गरेर जान पाए झनै उत्साहित हुन्छ।
राजनीतिक पार्टीले केही पनि गरेनन्, व्यक्तिहरूले सबै गरेको देख्दा हामी धेरै खुसी छौँ।
गरेनन् आमा? राजनीतिक पार्टीहरूले देश बनाएनन्, बनाएको छैन
के खै केही पनि गरे जस्तो लाग्छ छैन बाबु।
है?
अब चाहिँ छुट्टै के गर्ने हो व्यवस्था, त्यही गर्ने हो अब।
त्यही छ।
हजुर।
अहिले काठमाडौँ सहर बनेको भन्छन् फेरि कतिले।
अहिले चाहिँ के अरे बालेन्द्र शाहलाई बरु अलिअलि मानेका छन्, अरू त्यही हो।
तपाईँले कसरी हेर्नु भएको छ उहाँको कामलाई?
बालेन्द्र शाहलाई मैले धेरै राम्रो मानेको छु।
हो र?
हजुर।
किन राम्रो मान्नुभयो उहाँलाई चाहिँ?
खै यो यहाँको सहरको एकदम सबै थोक विकसित भएछ, राम्रो गराउनु भएको छ, त्यही भएर।
त्यति धेरै विश्वास बालेन शाहप्रति चाहिँ, अरू नेताप्रति विश्वास नभएको तपाईँलाई?
खै अरू अब के हो के हो, उहाँको चाहिँ बेग्लै छ के, साहस छ के, साहस दिमाग छ, सबै छ, त्यति एकदम राम्रो, एकदम राम्रो। अरूले उहाँले चाहिँ ठग्नु न कि जस्तो लागेको छ है हामीलाई। अरू बालेनको इमान्दार छ, अरूले चाहिँ बोलेर मात्रै देखाउने हो, गरेर देखाएनन्।
इमान्दार छन् बालेन।
Like I'm really happy होइन, हजुरहरूले अझ पनि यस्तै काम गरिरहनुहोस्। एन्ड हामी प्लेयर्सहरूलाई अलमोस्ट लाइक व्हिलचेयर अहिले डेभलपमेन्ट आइरहेछ गेमहरूमा, सो त्यसमा पनि हजुरहरूले अलि सहयोग गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। धन्यवाद।
नेपालले ओलम्पिकमा रजत पदक प्राप्त गर्न सफल पलेसा गोवर्धन यहाँ हुनुहुन्छ हाम्रो अगाडि। पलेसा गोवर्धनलाई यहाँहरूले कतिको याद गर्नुभयो र उहाँलाई सबैले स्वागत गरेर उहाँले यो पुण्य कार्यमा जसरी हामीलाई साथ सहयोग दिन र सहभागिता जनाउन आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्दछौँ।
ब्याकग्राउन्ड हिरोज हुन्छ नि, उहाँहरूले पनि धेरै नै सपोर्ट गर्नुपर्छ। मेरो एसोसिएसनले मलाई जति सपोर्ट गर्यो, अब त्यस्तै गरी अरू गेम्सहरूमा पनि उहाँहरूले सपोर्ट गरे, इन्भेस्टमेन्ट आयो भने अभियसली सबैजनाले मेडल ल्याउन सकिन्छ। पहिला जति हामी स्याडोमा थियो त्योभन्दा चाहिँ अहिले हामी बाहिर आइसकेका छौँ। एज you can C, जब मैले मेडल लिएर आएँ, the whole crowd was craze, the whole country was in, होइन, एउटा फेस्टिभल जस्तो थियो मेरो लागि।
त्यसै गरी Somnath न्यौपानेको तर्फबाट आउनुभएको छ जनकजी। जनकजीलाई हस्तान्तरण गरौँला सबैजनाको संयुक्त रूपमा।
सो I think पहिला जस्तो थियो अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ नि इन्भेस्टमेन्टहरू राखिदिनुहुन्छ होला, किनकि अब पहिला बजेट छैन भनेको थियो, तर अहिले चाहिँ नि छुट्याइदिनुहुन्छ होला, त्यही भएर।
झापा उहाँको यो झापा पुग्यो जाँदैछ यो व्हिलचेयर। त्यसै गरी सीता देवी घिमिरेको
अनि त्यसको लागि चाहिँ व्हिलचेयर नहुँदाको अवस्थामा चाहिँ यसै गरी घसपेर हिँडेर विद्यालय जाने आउने आफ्नो कामहरू आफै यही अवस्थामै गरेर जीवन निर्वाह गरिरहेको थिएँ। अब अहिले चाहिँ हाम्रै
पहिला पहिला व्हिलचेयरमा तपाईँ कहिले यसरी होइन, त आज जसरी व्हिलचेयर दिनुभयो, अनुभव छ कि छैन व्हिलचेयर?
केही अनुभव थियो, पहिला कुनै ठाउँबाट व्हिलचेयरहरू पनि प्राप्त गरेको, तर ड्यामेज भएर त्यस्तो प्रकारले ड्यामेज भयो कि मर्मत हुँदा पनि के अरे मर्मत गर्न नसकिने अवस्थामा ड्यामेज भइसकेपछि अरू कुनै निकायबाट व्हिलचेयर पाउनको लागि चाहिँ काहीँ चाहिँ निवेदन।
दाइ तपाईँ रुनु पर्दैन, तपाईँलाई उपचार के गर्नु पर्यो भने म छु, हामी छौँ है, टेन्सन नलिनुहोस्। तपाईँको नाम मैले सबै टिपेको छु। तपाईँको उपचारको लागि कहाँ जानुपर्छ, के कुरा गर्नुपर्छ, यो मात्र होइन, औषधि उपचारको लागि के गर्नुपर्छ भने मलाई भन्नु, म पनि छु, म पनि एउटा सहयात्री बन्छु तपाईँसँग है, है है, तपाईँहरूको लागि है।
खुसीको आँसु हो तपाईँको यो। यसरी सहयोग कसैले गरेको थिएन पहिला?
खुसी हजुर, अब छैन हजुर अहिलेसम्म,
मनदेखि यसरी रामेछापदेखि बोलाएर काठमाडौँमा यसरी सहयोग गरेको कोही थिएन।
मन छैन हजुर अहिलेसम्म।
यो खुसीको आँसु हो।
खुसीको आँसु।
के भन्न चाहनुहुन्छ यो खुसीको आँसु तपाईँको होइन? हामीले आँखामा देखिरहेको छौँ, टिलबिल टिलबिल छ। मान्यज्यूले आएर तपाईँलाई केही पऱ्यो भने म गर्छु भनिराख्नु भएको छ, यसरी साथ दिइराख्नु भएको छ, के भन्नुहुन्छ?
हजुर, उहाँलाई धन्यवाद दिन चाहन्छु हजुर। उहाँले अब यहाँसम्म गर्नुभयो होइन, यहाँभन्दा माथि अझै मलाई साथ सहयोग गरिदिनु भयो भनेदेखि म खुसी हुनेछु हजुर।
कतिको गाह्रो हुन्थ्यो दाइ यो व्हिलचेयर नहुँदाखेरि तपाईँहरूलाई यसरी चप्पलको भरमा यसरी घुँडा टेकेर
गाह्रो छ नि हजुर, गाउँघरमा उकालो ओह्रालो हिँड्दाखेरि, गाउँघरमा उकालो ओह्रालो हिँड्दाखेरि गाह्रो छ हजुर होइन। यो व्हिलचेयर त अब हामीलाई अब गाउँघरमा त त्यति उपयुक्त हुँदैन हजुर। अब के गर्नु होइन, यस्तै अब पिच भएको सहरमा यस्तै समूहमा भए त हो, हामीलाई गाउँघरमा त जिउन त हामीलाई गाह्रो छ नि।
के जागिर खाइराख्नु भएको छ अहिले?
हजुर, जागिरको लागि नि धेरै स्थानीय तहदेखि अब नि धेरै कोर्डिनेसन गरेँ।
सरकारले केही जब दिएको छ हजुरलाई?
म काठमाडौँ पनि 2-3 पटक पनि आएँ। अनि यो अपाङ्गै क्षेत्रको अब हुनुहुन्छ नि त अलि सिनियर अब के अरे एउटा उहाँहरू छन्, धेरै कोर्डिनेसन गरेँ। अब आफ्नो समयले साथ नदिए हो कि एउटा अवसर पाउन पाएँ आफ्नो योग्यता क्षमता लेभल बराबरको।
भनेपछि जागिर खानलाई तपाईँ निकै होइन लालायित हुनुहुन्छ, कसैले पनि तपाईँलाई पत्याएन
हजुर, म धेरै भौतारिसकेको छु हजुर, 3-4 वर्ष। हजुर, त्यस्तै भइरहेको छ।
है?
मैले आफ्नो योग्यता क्षमता अनुसार जीविका त अब त्यही ख वर्गको कार्ड छ मेरो, त्यसमा त्यही भत्ता आउँछ, त्यसैले आफ्नो जीवनस्तर अनि अब पारिवारिक स्थिति नि अब सामान्य आर्थिक पारिवारिक 2100 महिनाको 2100 आउँछ, त्यति हो सर।
अहिले कसरी जीविका निर्वाह गरिराख्नु भएको छ त? भत्ता त थोरै होला, 4-5 हजार आउला, 2100। यसले पुग्छ खान लाउन, परिवार पाल्न?
अब आफ्नो व्यक्तिगत पुर्याइरहेको छु सर। अब परिवार भन्नाले आफू सिङ्गल चाहिँ बाँच्नलाई जे जसो चलाइरहेको छु, दुःख छु।
भनेपछि बिएको डिग्री तपाईँले बाकसमा राख्नु भएको छ, जागिरको खोजीमा हिँड्नु भएको छ।
हजुर हजुर एकदम।
मेरो चाहिँ हिमाल अर्याल।
के खेलकुदमा हुनुहुन्छ अब त?
म चाहिँ 2010देखि चाहिँ पारा खेलकुदमा छु।
खेलाडी राष्ट्रको गहना हो भन्छ, तर राष्ट्रले जति पनि तपाईँहरू जस्तो खेलाडीहरूलाई सम्मान दिनुपर्ने अथवा सेवा दिनुपर्ने दिएको छैन। आज यो तपाईँहरूलाई व्हिल चेयर वितरण गरिराख्दाखेरि दाइ तपाईँले आफैले भन्नुभयो होइन, अपाङ्ग हुँदाखेरि मलाई घरबाट तिरस्कार गरे, समाजबाट तिरस्कार गरिदिए, आज सम्मान पाइराख्दाखेरि यो साथ पाइराख्दाखेरि कस्तो फिल भएको छ दाइलाई?
अनि एक्ज्याक्ट राष्ट्रले गर्नुपर्ने हो। एबल खेलाडीलाई पनि पर्याप्त मात्रामा केही पनि छैन, सेवा सुविधा छैन, डाइटिङका कुरा, इक्विपमेन्टहरूको कुराहरू छैन। नै त नेपाल क्रिकेटले चाहिँ हामीले अहिलेसम्म देखिरहेछौँ फड्को मार्दैछ, फुटबलमा पनि महिला फुटबलले फड्को मार्दैछ। राज्यले चाहिँ खेलकुदमा लगानी हाल्न सक्यो भने पक्कै पनि नेपाली खेलाडीहरू एक दिन वर्ल्ड कपमा पुग्नेछन् भन्ने आशा छ। र भौतिक संरचनाहरू पनि अपाङ्ग मैत्रीपूर्ण छैन। त्यसै गरी अपाङ्गता खेलकुदमा त बजेट पनि जिरो नै छ। तर हामीले सबभन्दा इम्पोर्टेन्ट हेल्थ सम्झिन्छौँ। हेल्थ इम्पोर्टेन्ट हो। हेल्थको लागि खेल्दै जाँदाखेरि देशका कुराहरू, संस्थाका कुराहरू आउँछन् र संस्थालाई चाहिँ भोलि बिहान एउटा चन्द्र सूर्य झन्डा बोकेर, देशलाई चन्द्र सूर्य झन्डा बोकेर चाहिँ पहिचान गराउन हाम्रो पनि दायित्व हो। हामी पनि जिम्मेवारी छौँ। राज्यले चाहिँ विशेष गरी ध्यान दिनुपर्छ र आज सरस्वती युवा क्लबले चाहिँ जुन एउटा व्हिलचेयर वितरण गरेको छ, यस्ता कार्यक्रमहरू धेरै आउनुपर्छ। र हामी त सहर केन्द्रित छौँ, हामीलाई त केही सहज छ। कुना कन्द्रामा बस्ने अपाङ्गता भएका व्यक्तिले व्हिलचेयर भन्ने के हो देखेका छैनन्, घरदेखि बाहिर निस्किन सकेका छैन। यसले चाहिँ अब कुनै सङ्घ संस्थाले भन्दा पनि राज्यले चाहिँ एउटा नीति बनाएर गर्न सकेको खण्डमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू पनि अलिकति समाजमा अग्रसर भएर अगाडि लाग्ने थिए, त्यही नै हो।
ए छोत्रो व्हिल चेयरमा चढ्नुहुन्थ्यो है, आज नयाँ आछ, अब त्यसमा चढ्ने है।
हजुर। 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 हजुर।
यो चाहिँ कसले दिएको थियो पहिला हजुरलाई?
यो 7 वर्ष भइसक्यो चलाएको।
7 वर्ष
भाँचेर सबै ओइलिङ गरिसकेको छु।
भाँचेर वेल्डिङ गरेर चलाइराख्नु भएको छ है।
हजुर। यो पछाडितिर सबै ओइलिङ गरेको छु, चक्क सबै।
है 7 वर्षमा कसैले दिएन व्हिल चेयर?
हजुर।
कसैले दिएन।
नै।
आज चाहिँ व्हिल चेयर पाउनु भएको छ, खुसी हुनुहुन्छ।
हजुर हजुर।
कतिको गाह्रो अप्ठ्यारो छ दिदी यसरी यो जिन्दगी बिताउनु?
यस
हाँसो छ नि तपाईँको अनुहारमा आज।
आज त अब व्हिलचेयर पाएँ, खुसी त हुनु पऱ्यो नि, हाँस्न त पाउनु।
उहाँ पछाडिको दाइ चाहिँ को हुनुहुन्छ?
र श्रीमान हो।
श्रीमान हुनुहुन्छ तपाईँको, 10 वर्षको।
नानी छ 10 वर्षको। पऱ्यो नि।
के भन्नुहुन्छ त सरकारलाई चाहिँ के छ तपाईँले भन्नुपर्ने कुरा है?
सरकारले त के भन्नु खै, सरकारले त काम छैनन्, चोर हो संसार त।
सरकार चोर हो तपाईँको नजरमा
खै के खै हाम्रो लागि के गर्नु भएको छ नि, जे गरे नि अब आफ्नै दुःख गरेर खाएको छु, कसैले हेर्दैनन् खै हेरेको।
है?
अब हुनेले पो अब ठिकै छ, नहुनेले त गाह्रो छ नि त हामी जस्तो अपाङ्गलाई त।
शुभ नाम, कहाँदेखि आउनुभयो?
म सामाकोसीदेखि।
ओहो, कस्तो भयो त यस्तो कार्यक्रम त यो होइन नेपालकै हुन्छ नि त, सरकारले गर्न सकेको काम यसरी प्राइभेट संस्थाहरूले गरिरहेको छ, ओम चाबहिल डेन्टलले, सरस्वती युवा क्लबहरूले गरिरहेको छ। कस्तो लाग्छ यो कार्यक्रम हजुरलाई?
एकदम रमाइलो लागिरहेछ, राम्रो पनि भइरहेछ। अब यस्तो कामहरू गरिराख्नुपर्छ, रमाइलो लागिरहेछ।
हजुरले कतिको गरिराख्नुहुन्छ ब्लड डोनेसन?
म गरिरहेको हुन्छु प्रायः जस्तो।
गरिराख्नु कतिले भन्छन् ब्लड डोनेसन गरेपछि होइन नराम्रो हुन्छ शरीरलाई भन्छन्, तर त्यो मेथ मात्रै रहेछ होइन, गरिराख्नुहुन्छ।
हजुर। होइन होइन होइन, त्यस्तो केही होइन। मैले दाईलाई, म भाइलाई पनि मैले कन्भिन्स गरेर लिएर आएको अहिले।
ल के भन्नुहुन्छ जति पनि मिडिया हेरिराख्नु भएको छ होइन, ब्लड डोनेसन गर्नको लागि के भन्नुहुन्छ?
गर्नुपर्छ, यो त गर्नुपर्छ, राम्रो काम हो। अब हामीले यति डोनेसन गरेर अरूलाई फाइदा हुन्छ भने त राम्रो हो। हामीलाई यसमा केही फाइदा छैन, ब्लड डोनेसन गरेर फाइदा हुन्छ।
रक्तदान जीवनदान, झनै पो अनुहार राम्रो हुन्छ अरे, चम्किलो हुन्छ भन्ने सुन्छौँ ब्लड डोनेसन गरेपछि।
हजुर हजुर, त्यो हुन्छ हुन्छ। अब आफूलाई मनदेखि खुसी भएपछि त यसै चम्किलो हुने भइहाल्यो नि।
सरस्वती युवा क्लबको अध्यक्ष उत्तम राज भण्डारी दाई हुनुहुन्छ।
आज अलि सेवाको पनि प्रकृति अलि फरक फरक हुँदा अर्कै मजा आउँछ। आज चाहिँ त्यो व्हिल चेयर वितरण गर्दाखेरि अर्कै एउटा सन्तुष्टि आनन्द प्राप्त भएको छ। अब यो स्वास्थ्य शिविर होइन, रक्तदान कार्यक्रम त हामीले निरन्तर गरिरहेकै कार्यक्रम हो, तर व्हिल चेयरमा त्यो अशक्त दाजुभाइ दिदीबहिनीहरूलाई सेवा गर्न पाउँदा चाहिँ मन आनन्दित छ।
रौतहट, झापा, रामेछापदेखि आइराख्नु भएको छ। निष्पक्ष रूपमा तपाईँहरूले कुनै राजनीतिक पार्टीले गरेको भए त आफ्नो मान्छेलाई गर्थ्यो होला दाइ।
त्यो हामीले त सबै अब झापाको आउन सक्नु भएन, तर उहाँको पनि गाउँपालिकाको सिफारिस, उहाँको फोटो हेरेर सबै प्रमाण पुर्याएर नै दिएका छौँ। किन भन्दा यस्तो चिजहरू भनेको पुण्य कर्म गर्दाखेरि सही ठाउँमा पुगोस् भन्ने अर्थ हो, अरू त केही होइन।
कस्तो हुन्छ दाइ, तपाईँ निरन्तर समाजसेवामा लागिराख्नु भएको छ, आफ्नो काम धितो राखेर जहिले पनि जनताको सेवामा खटिराख्नुहुन्छ, घर परिवारलाई दिने समय यता दिइराख्नु भएको छ, कस्तो हुन्छ यो समाजसेवामा लागिराख्दाखेरि?
होइन, यो जीवनको आनन्द कहाँ छ भनेर खोज्दै गयो भने होइन, मान्छेलाई विभिन्न थरी कुरा आउँछ नि, तर अन्ततोगत सेवामा जति आनन्द अरू केहीमा छैन। तपाईँ सेवा गर्नुहोस्, तपाईँलाई त्यो यति सुकुन मिल्छ, यति शान्ति मिल्छ, यति आनन्द मिल्छ, त्यसको कुनै शब्दै छैन बयान गर्न। त्यसो सेवा नै हो सबैभन्दा ठुलो धर्म।
म धार्मिक क्षेत्रमा पनि एउटा संस्थागत रूपमा पनि जिम्मेवार पदमै छु, तर पनि त्यो पदभन्दा पनि मैले भगवान्लाई मन्दिरमा गएर पूजा गर्ने भन्दा पनि यी मानवलाई पूजा गर्न पाउँदा, सेवा गर्न पाउँदा त्योभन्दा ठुलो धर्म अर्को होइन भन्ने मलाई लाग्छ र त्यही बाटोमा निरन्तर हामी खटिरहेका छौँ। म सुनिल भाइ हाम्रो अब सबै कुरा मिल्छ पनि, ट्युनिङ पनि मिल्छ, समझदारी छ, अन्डरस्ट्यान्डिङ छ, हामी सधैँ सेवामै खुसी हुन चाहन्छौँ।
3 करोड नेपाली जनता देशको सबैको जय होस्।
बिहानदेखि खटिराख्नु भएको छ, अहिले धेरैलाई उपचार दिएर गइसक्नु भएको छ होइन, सबैले धन्यवाद दिइराख्नु भएको छ। कसैको आँखामा आँसु देख्छौँ आज, कसैको आँखामा खुसी देख्छौँ। कस्तो हुँदैछ कार्यक्रम मान्यज्यू आज?
कार्यक्रम सभ्य भव्य र हामी इमान्दारितापूर्वक आफै खट्छौँ, आफै लाग्छौँ, मैदानमा आफै उपस्थिति हुन्छौँ। त्यसले गर्दाखेरि आम सबैजना आदरणीय टोलवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, क्लब, सङ्घ संस्था, टोल सुधार समिति, विभिन्न ट्राफिक देख्नुभयो तपाईँले, नगर प्रहरी देख्नुभयो, त्यसपछि तपाईँले कोटेश्वर प्रहरी प्रभाग देख्नुभयो, सबैको सपोर्ट साथ मायाले गर्दाखेरि कार्यक्रम भव्य र सभ्य भयो।
11 जनालाई तपाईँहरूले व्हिलचेयर होइन दिनुभयो। कतिपय ठाउँमा त केन्द्र सरकार स्थानीय सरकारले दिन नसकेका ठाउँका मान्छेहरू आउनुभयो, रामेछाप, रौतहट, झापादेखि। कसरी सम्भव हुने रहेछ मान्यज्यू यो कामहरू?
इच्छा शक्ति हुनु पर्यो, देश र जनताको लागि गर्छु भन्ने सोच हुनु पर्यो र साँच्चीकै इमान्दारितापूर्वक खटेर जुन उद्देश्य हो त्यो उद्देश्यमा तपाईँको इमान्दारितापूर्वक लाग्यो भने तपाईँले गर्नुभएको कार्य जहिले पनि सफल हुन्छ। तपाईँलाई सबैले सपोर्ट दिन्छन्, तपाईँलाई साथ दिन्छन्। अब बोलेर मात्र हिँडिरह्यो भने चाहिँ कसैले पनि सपोर्ट र साथ दिँदैनन्। हामी त्यो रिजल्ट निकाल्नुपर्छ, डेलिभरी निकाल्नुपर्छ, काम गर्नुपर्छ भनेर हिँडिरहेका छौँ। तपाईँको भिडियोमा पनि हाम्रा सयौँ भिडियोहरू छन्। अहिले पनि हामीले जसरी ओम चाबहिल डेन्टलले जसरी दाँत टलक्क बनाउँछ, त्यसै गरी हामीले अहिले तपाईँको यो चोकहरू टलक्क टल्काउँदैछौँ। समग्रमा तपाईँले गर्न चाहनुभयो भने जनताको सपोर्ट, जनताको साथ, जनताको माया, हौसला पाउनुहुन्छ र तपाईँ जतिसुकै जे भए पनि आफू चाहिँ इमान्दार हुनु पर्यो।
होइन, मेयर साहबको टिम अघि देखिरहेको थियो, महानगरको नगर प्रहरीदेखि लिएर बिहान जेटहरू आइरहेको थियो, सहयोग गरिराख्नु भएको छैन?
बिहान जेठ आयो
काठमाडौँ महानगरपालिकाले कुनै कमी गरेको छैन मान्यज्यू?
काठमाडौँ महानगरपालिकाको त धेरै ठुलो सपोर्ट र साथ छ, माया छ, हौसला छ। मेयर साहबको प्रत्यक्ष रूपले राम्रो काम गर्ने मानिसलाई जहिले पनि उहाँले साथ दिनुहुन्छ। ल हेर्नुहोस्, अब फोहोरको गाडी मैले भर्खर फोन गरेको थिएँ, यहाँ फोहोर हुन लाग्यो भनेर आइसक्यो, ट्र्याक्टर आइसक्यो, भर्खरै पठाएको थिएँ।
है होइन, तपाईँहरूले के गर्नुभयो भने मान्यज्यू, त्यो स्टन्टबाजी भन्ने जुन शब्द थियो नि त्यो नै पोजिटिभ बनाइदिनु नि तपाईँहरूको कामले गर्दाखेरि अहिले।
हो, तपाईँले कर्म चाहिँ राम्रो गर्नु पर्यो। म त भन्छु स्टन्टबाजी राम्रो कर्म गरेर यसलाई स्टन्टबाजी भनिन्छ भने सबैले गरौँ, 101 स्टन्टबाजी गरौँ, तर काम चाहिँ गरौँ। यो स्टन्टबाजी भयो भने समग्र जनताले सुख पाउँछन्, होइन? हो, हाम्रो उद्देश्य चाहिँ यो हो। हामी कर्म गर्न चाहन्छौँ, हामी काम गर्न चाहन्छौँ, हामी डेलिभरी दिन चाहन्छौँ। हेर्नुहोस् त, अघि लिन आउने जति पनि व्हिलचेयर लिन आउने जति सबैले आँखा भरी आँसु पार्नु भयो नि, होइन, रुनु भयो नि। हाम्रो उद्देश्य के रहेछ? हामीले हाम्रो क्षेत्र मात्र हेऱ्यौँ त, रामेछाप सुनिल केसीको क्षेत्र हो होइन नि त, अरू कसैको होला नि त। हामीले कहाँ पठायौँ सामान? हामीले रौतहट पठायौँ, हामीले सोलुखुम्बु पठायौँ, हामीले झापा पठायौँ, मान्छे आउनुभयो भनेपछि हाम्रो उद्देश्य के रहेछ? हामी त सबै 3 करोड नेपाली जनता हो, सबै हाम्रो देश हो, सबै मिल्नुपर्छ, हातेमालो गर्नुपर्छ, देश बनाउने अभियानमा एकजुट भएर लाग्नुपर्छ। हाम्रो देश अरू कसैले बनाउँदैन भनेर हामीले त मेसेज दिन खोजिरहेका छौँ। त्यो अघि रुनुभएको मानिसले जसरी आशीर्वाद दिनुभयो, त्यो तपाईँले अरबौँ खर्च गरे पनि पाउनुहुन्न क्या। त्यस्तो माया पाउनु पर्यो क्या नेताले, होइन? जहाँ गए पनि यस्तो हुन्छ भनेर भनिदिनु पर्यो क्या।
त्यही मायाको भोगी हो मान्य सुनिल केसी नै, सेवक सुनिल केसी नै।
माया भोगी भन्दा पनि म कर्म गर्छु, म कर्म गरेपछि फलको आश चाहिँ गर्दिनँ। तर मलाई धेरैजना बुवा आमाहरूले गाउँ बस्ती पहाड सहर तराई हिमाल हरेक ठाउँमा म सेवा गर्न जाँदाखेरि विगत 20 वर्षदेखि गर्दाखेरि मैले धेरैजनाको आशीर्वाद पाएको छु, धेरैजनाको माया पाएको छु। मलाई धेरैजना बुढाबुढी बुवा आमा सबैले मलाई रोएर आशीर्वाद दिनुभएको छ। त्यो भएर मैले बारम्बार भनेको छु, हामीलाई बिग्रिने छुट छैन। हाम्रा विभिन्न क्लबहरूले गरिरहेको छ, ओम चाबहिल डेन्टल अब कृष्णजी आफै खटिनु भएको छ, उहाँ लागिरहनु भएको छ। हामी टोलवासी स्थानीय सबैजना खटेर हाम्रो उद्देश्य सामाजिक काम सबै एकै ठाउँ।
सन्तोष सर हुनुहुन्छ, आदरणीय सर हुनुहुन्छ, व्यवसाय पनि हुनुहुन्छ। तपाईँले टिकटकतिर निकै देख्नुभयो होला, मारे पनि मार्नुहोस्, काटे पनि काट्नुहोस्, होइन हाने पनि हान्नुहोस्, तर म अरूभन्दा सस्तो राम्रो सामान दिन्छु भनेर तपाईँले टिकटक बनाइराख्नुहुन्छ।
हजुर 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 सर, हजुर
कस्तो लागिरहेको छ हजुरको क्षेत्रमा आज यो विशेष कार्यक्रम हुँदैछ, तपाईँ पनि सहभागी हुनुभएको छ सन्तोष सर?
एकदमै राम्रो पनि लाग्यो। एकदम सामाजिक कामहरू, यहाँ व्हिलचेयर पनि एकदम अशक्त हिँड्न नसक्नेहरूलाई व्हिलचेयरको पनि आज व्यवस्था गरिएको छ। खास गरी ओम डेन्टल समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यस्तो सामाजिक काममा। हाम्रो सुनिल केसी सर, उत्तम दाई लगायत अन्य सबैजना टोलीलाई धेरै धेरै धन्यवाद। एकदम खुसी लागेको छ। आउँदा दिनहरूमा पनि जे होस् देखिरहन पाइयोस् र हामीले पनि आफूले सकेको ठाउँबाट जानेको सकेको कसरी हुन्छ समाजसेवा गर्नुपर्छ।
मरिलानु केही पनि छैन। हाम्रो सुनिल दाइले भने जस्तो बाँच्ने हो, समाजसेवा गर्ने हो, दुखीलाई चाहिँ सहयोग गर्ने हो, त्यस्तै हो। र तपाईँले जोड्नुभयो हाम्रो साइज,
भनेपछि साइज कलेक्सनको उद्देश्य पनि त्यही छ होइन?
हजुर, साइज कलेक्सन कोटेश्वरमा चाहिँ हजुर हजुर
सबैलाई लाउन पाउनु पर्यो लुगा, राम्रो खालको लुगा, सस्तोमा भरपर्दो, बरु हानोस् कुटोस् भन्नुहुन्छ तपाईँले होइन?
हजुर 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 हजुर। कतिपय मान्छेहरूलाई चाहिँ साइज कलेक्सन कोटेश्वरको बारेमा राम्रो क्वालिटीको सामान लगाउन मन हुन्छ, तर ठाउँमा गएर डबल ट्रिपल चौबर दाम भन्ने चाहिँ हाम्रो परम्परा छ नेपाली समाजमा। यसको अन्त्य होस्। हाम्रोमा चाहिँ डाइरेक्ट आफैले सकेको सामानहरू आफैले डाइरेक्ट अर्डर गरेर ल्याउने हो। सस्तो भन्दा पनि एकदमै राम्रो हुनु पर्यो। आज लग्यो, एक हप्तापछि धुँदाखेरि त्यो सामान भएन भने मजा भएन, खिन्न हुन्छ। राम्रो क्वालिटीको सामान एकदम रिजनेबल सस्तो प्राइसमा दिने हाम्रो एउटै उद्देश्य हो। तपाईँहरूको लागि हामीले नयाँ ब्रान्डको कपडाहरू टन्नै लिएर आएका छौँ। यो भिडियो हेर्दै हुनुहुन्छ भने आउन सक्नुहुनेछ है त साइज कलेक्सन कोटेश्वर।
कोटेश्वरको साइज कलेक्सनमा। सन्तोषजी धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई।
उहाँ पनि समाजसेवा हुनुहुन्छ। त्यसै गरी आदरणीय ओम चाबहिल डेन्टलको सञ्चालक हुनुहुन्छ कृष्ण घिमिरे। नमस्कार कृष्णजी, स्वागत छ।
नमस्ते सर, thank you.
जनताहरूले भनिरहेछ आज सरकारले गर्न सकेको काम आज कृष्ण घिमिरेको टिमले गरिरहेको छ, कसरी सम्भव भयो कृष्णजी?
हजुर, यो चाहिँ हाम्रो आज ओम चाबहिल डेन्टल हस्पिटलको तेस्रो वार्षिक उपलक्ष्यमा हामीले आज यो सरस्वती युवा क्लब र प्रहरी प्रभाग कोटेश्वरसँग संयुक्त एउटा आयोजनामा चाहिँ हामीले आज यो कार्यक्रम गरिरहेको छौँ। अब मैले मात्र सम्भव त छैन, मैले चाहिँ एउटा क्लबसँग कोअर्डिनेट गरेर होइन, सङ्घ संस्थासँग कोअर्डिनेट गरेर गर्छु। त्यसै सरस्वती युवा क्लब हुनुहुन्छ कोटेश्वरमा, उहाँहरूसँग सहकार्य गरेर आज हामीले व्हिलचेयरहरू वितरण गरेको छौँ। यो चाहिँ अब सरकारले गर्नुपर्ने काम हो। त्यसै गरी हेर्नुहोस्, अब हामीले 77 जिल्ला, हाम्रो अभियान चाहिँ 77 जिल्लामा चाहिँ निःशुल्क स्वास्थ्य शिविर पुर्याउने र अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ घिस्रेर नहिँडुन् र बेडमा थला नपरुन् भनेर हामीले आज व्हिलचेयर वितरण गरेको छौँ, जो 11वटा गरेका छौँ। हामीले अगाडि पनि वीर हस्पिटल, ट्रमा सेन्टर, सिन्धुपाल्चोक, काभ्रे जस्तै महोत्तरी मेरो गाउँमा पनि बर्दिवास पनि मैले बाँडेको छु होइन। अब हाम्रो चाहिँ यो हस्पिटलबाट हामीले केही पैसा चाहिँ कमाएको केही पैसा चाहिँ यो चाहिँ सेवा गर्नुपर्छ है भनेर एउटा छुट्याएको छ, त्यो पैसा हामीले लगानी गरेको छ सर।
आज पनि लाखौँ लाखौँ होइन पैसाले लाग्ने सेवा सुविधा उपचार गराइराख्नु भएको छ फ्रीमा।
यो किन्नुपर्ने हो भने आजको व्हिलचेयरहरू एउटाको अब 15 देखि 20 हजार पर्छ।
हो,
त्यो व्हिलचेयर किन्ने कि होइन, अब उहाँहरूले खाना छैन होइन, त्यो त्यस्तो व्यक्तिहरूलाई हामीले दिएको छ जो हामीले सम्बन्धित अपाङ्गता हो कि होइन भनेर हामीले एउटा छानेर होइन, सङ्घ संस्थाबाट जस्तै नगरपालिका वडाबाट सिफारिस ल्याएर उहाँहरू अपाङ्गता हो कि होइन भनेर त्यस्तो व्यक्तिलाई दिएको छ कि हामीलाई एकदम खुसी लागेको छ। जस्तै हाम्रो माननीय सुनिल केसी हुनुहुन्छ, उहाँ रात दिन खट्नु भएको छ, उहाँले आज 7 बजीदेखि यहाँ हुनुहुन्छ हेर्नुहोस् होइन, उहाँको एकदम कामप्रति मलाई एकदम खुसी लागेको छ। हामीले ओम चाबहिल डेन्टल हस्पिटलको यो तेस्रो वार्षिक उपलक्ष्यमा चाहिँ आज हामीले यो कार्यक्रम गर्न सफल भएका छौँ।
यो कोटेश्वरकोमा छ, महानगरको मुटुमा छ कोटेश्वरमा होइन, ओम चाबहिल डेन्टल चाबेलमा पनि छ, कोटेश्वरमा पनि छ। आज महानगरको टिमले चाहिँ कतिको सहयोग गर्यो तपाईँहरूलाई?
महानगर टिमले पनि आज हेर्नुहोस् बिहान 7 बजे यो पानी त्यो डम्फरमा पानी ल्याएर छेपेर पुरै यहाँ महानगरपालिकाको टिम, नगर प्रहरी, यहाँको प्रहरी प्रवाहको स्टाफ होइन, ट्राफिकको होइन, सबैजना यहाँको सम्पूर्णले आज यो सफल हुन पुगेको छ यो कार्यक्रम।
नगर प्रहरीहरू देखिरहेको थिएँ। मेयर बालेन शाहको नेतृत्वले साँच्चीकै सहयोग गरेको छ?
यो नेतृत्वमा त होइन, बालेन शाहको त आफै उहाँको त एकदम ऊ भइहाल्यो, उहाँको नेतृत्वमा त जस्तै आज बिहान हाम्रो 7 बजे म आउँदाखेरि महानगर टिम आइसक्नु भएको छ, उहाँ पानीहरू छेपिरहनु भएको छ, यो सरसफाइ गरिरहनु भएको छ, एकदम खुसी लागेको छ, एकदम सहयोग गर्नुभएको छ। महानगर टिमले त एकदम सहयोग गर्नुभएको छ र हाम्रो महानगरको प्रमुख बालेन्द्र शाहको कामप्रति त म उहाँलाई त एकदम सलाम गर्न चाहन्छु, एकदम एकदम सलाम गर्न चाहन्छु।
सलामै हो,
उहाँको कामप्रति त एकदम अब कुनै ऊ छैन, मैले बोलिरहने नो डाउट कुनै
नो डाउट बालेन शाहको लागि छ। के भन्न चाहनुहुन्छ नेतृत्व टिमलाई?
होइन। महानगरले एकदम सहयोग गरेको छ। आज यो महानगर सबैले सहयोग गरेर आजको कार्यक्रम सफल हुन पुगेको छ, मलाई खुसी लागेको छ। मेरो ओम चाबहिल डेन्टल हस्पिटलबाट एकदम धन्यवाद दिन चाहन्छु।
जसरी आज जनताहरू कतिजना रुइराख्नु भएको थियो सडकको बिचमा, के भएको होला भनेर यहाँ जनताहरू त ओहो हेरिराख्नु भएको थियो, आँखाबाट आँसु निकाल्नु भएको छ।
आज अघि एकजना रुनुभयो व्हिलचेयर दिँदाखेरि होइन, उहाँ अब कतिसम्म खुसी हुनुहुन्छ, त्यो त एउटा खुसीको आँसु हो होइन, एकदम खुसीको आँसु हो। हामीले ओम चाबहिल डेन्टल हस्पिटल र सरस्वती क्लब होइन, प्रहरी प्रभाग कोटेश्वरको संयुक्त आयोजनामा दिँदाखेरि उहाँहरू हेर्नुहोस् कति घिसेर हिँड्नुहुन्थ्यो, कति थला पर्नु भएको छ, भोलिदेखि उहाँहरू व्हिलचेयरमा हिँड्नुहुन्छ, हामीलाई पनि खुसी लाग्छ होइन। अरू केही उहाँहरूलाई सहयोग पऱ्यो भने म सहयोग गर्छु। ओम चाबहिल डेन्टल हस्पिटल
के छ ओम चाबहिल डेन्टलको के छ आज अब वार्षिक उत्सवको अवसरमा कतिपय जनताहरूलाई सेवा लिन मन लागेको होला यो कोटेश्वरको तेस्रो वार्षिक उत्सव, के के सुविधा छ अरू बेला भन्दा ओम चाबेल डेन्टलमा?
हाम्रो आज ओम चाबहिल डेन्टल हस्पिटलले यो माघभरि आज जो 8 गतेबाट माघभरि चाहिँ ओम चाबहिल डेन्टल हस्पिटलले निःशुल्क आजीवन सदस्य जो चेकअप गर्न आउनुहुन्छ, यो माघभरि चाहिँ कोही चेकअप गर्न आउनुहुन्छ भने Om Chabahil dental hospital head office चाबेलमा छ, एउटा कोटेश्वरमा छ, यहीँ छ, यो पुलिससँगै टाँसिएको छ। हामीले एउटा कार्ड बनाएर आजीवन सदस्य दिन्छौँ र विशेष 50% हामीले 20देखि 50%सम्म छुट गर्छौँ बिरामीलाई र त्यस्तो व्यक्तिहरू जो नसक्नेलाई पनि हामी निःशुल्क गर्छौँ।
र ऊ बाबुले अब 1-2 दिनमा पाउँछ पक्कै पनि।
पाउँछ। उहाँ एकदम उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ यो व्हिलचेयरको लागि।
मैले उसलाई यो जानकारी गराइसकेको छु र यो व्हिलचेयर आउँदैछ भनेपछि ऊ खुसी छ।
भनेपछि होइन, केन्द्र सरकारले अथवा स्थानीय सरकारले गर्न सकेको काम यसरी संस्थाहरू मिलेर गरिरहेछ, क्लबहरू मिलेर गरिरहेछ, सम्भव रहेछ।
यो चाहिँ असाध्यै राम्रो कार्य हो। यो पवित्र कार्यले चाहिँ हामीहरू समाजमा राज्य सरकार अथवा स्थानीय सरकारले पनि नदेखेका चाहिँ त्यो वर्गलाई यो व्हिलचेयरले चाहिँ सहयोग गर्ने देखेँ मैले। उसले यो व्हिलचेयर पाउँदाखेरि अपाङ्गता भएको व्यक्तिले यो व्हिलचेयर पाउँदा धेरै नै उसलाई राहत महसुस हुन्छ र ऊ धेरै उसको जीवनमा धेरै खुसी, यो व्हिलचेयर मार्फत धेरै खुसियाली छाउँछ जस्तो लाग्छ मलाई। यहाँ वितरण भएको देखेँ, यो एकदमै फेयरली छ र जुन चाहिने वर्गलाई नै उहाँहरूले उपलब्ध गराउनु भएको देखेँ मैले र मलाई यसको एउटा सहभागी हुन पाउँदा म आफै असाध्यै खुसी छु। एउटा यो सामाजिक कार्यमा म आफू पनि सहभागी भइरहन्छु र आज पनि सहभागी हुन पाएँ, त्यसको लागि यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद छ।